गङ्गा घाटको अद्भुत दृश्य यो बिहानको समय करिब 7:45 बजेको छ अहिले देख्न सकिन्छ। यहाँ आउने जो कोहीलाई पनि यो दृश्यले एकदमै खिच्छ र मन आनन्दित बनाउँछ। केही समय पनि यहाँ व्यतीत गरौँ भन्ने चाहिँ जसलाई पनि लाग्छ।
काशी भन्छ, सुबह काशी शामे अवध।
सुबह काशी सामे अवध एउटा भनाइ रहेछ।
लखनऊको अवस्था साँझ र बिहान काशीको बिहान।
हजुर, बिहानको काशीको चाहिँ दृश्य यस्तो छ, हेर्नुहोस् यहाँ तट देखिरहेको छ। यहाँ हजारौँ श्रद्धालुहरू चाहिँ अहिले बिहानको स्नान गर्न यहाँ आइपुगेका छन्। एकदमै रमणीय। तल यहाँ बोटहरू सबै छन् र डुङ्गामा यात्रा गर्नेहरू कस्तो देखिन्छन्। र यहाँ छेउमै पशुपति मन्दिर पनि रहेको छ। यति बेला म बनारसको ललिता घाटमा छु र यहाँ देख्न सकिन्छ ठ्याक्कै पशुपति मन्दिरको झल्को दिने अर्को छायाप्रति भने जस्तै कुनै समय राजा महाराजाहरूले चाहिँ यो मन्दिर बनाउनु भएको हो र यो मन्दिरको अवस्था के छ आदि इत्यादि सबै कुराहरूको बारेमा छोटकरीमा चाहिँ मन्दिरका प्रबन्धकज्यूसँग चाहिँ मैले रोहित ढकालजीसँग चाहिँ मैले अलिकति समय लिन चाहेँ। नमस्कार।
हजुर नमस्कार नमस्कार।
कस्तो छ अवस्था अहिले, यसको अलिकति छोटो इतिहास र यसको अहिले वर्तमान अवस्थाबारे जानकारी पाउन।
अब यो हाम्रो पशुपतिनाथ मन्दिर नेपाल पशुपतिनाथ मन्दिरसँग जोडिएको, नेपाल सरकारसँग जोडिएको र हाम्रो आस्था संस्कृतिसँग जोडिएको यो मन्दिर छ काशीमा। र ठिक गङ्गाजीको माथि र बाबा विश्वनाथ, काशीको विश्वनाथ मन्दिरको ठिक नजिकमै यहाँ हाम्रो पशुपतिनाथ मन्दिर हुनुहुन्छ। र यो पुरा नेपाल सरकारको स्वामित्वमा भएको मन्दिर छ। यहाँ वृद्धाश्रम, गुरुकुल र धर्मशाला पनि सञ्चालित थियो आजभन्दा 10 वर्ष अगाडि। किनभने यो कोरिडोर बनाउनाले अलिकति हाम्रो यो व्यवस्थामा र यो मन्दिरको जीर्णतामा पनि अलिकति सवाल आइसकेको छ। र यसमा बनाउने भनेर अब नेपाल सरकारलाई हामीहरूले सूचित पनि गरिसकेको छ। र यो बनाउनलाई तत्कालीन त्यतिखेर माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी आएर शिलान्यास पनि गरिसक्नुभयो र 2-3 वर्ष भइसक्यो र यसलाई हामीहरूले अहिलेसम्म केही गर्न सकिएको छैन। र यो जो धरोहर छ यो नेपाललाई चिनाउने, नेपालको एउटा धरोहर र संस्कृतिसँग जोडिएको र काष्ठकलादेखि भरिपूर्ण भएको एउटा काशीमा यस्तो नमुना हाम्रो छ। र हाम्रो एउटा देशको लागि र हाम्रो समाजको लागि, हाम्रो संस्कृतिको लागि एउटा गौरवको पनि चिज छ यहाँ काशीमा। र यस्तो खालको काशीमा कुनै पनि मन्दिर धर्मशालाहरू यस्ता लकडीबाट काठबाट बनाएका धरोहर छैनन्। र यो बहुत धेरै नै एन्टिक छ। र यहाँका बासिन्दाहरू देश विदेशदेखि आएर यसलाई धेरै निहालेर हेर्ने पनि गर्नुहुन्छ। र हाम्रो अहिले मन्दिरको अवस्था चाहिँ अब अहिलेसम्म त ठिकै नै छ। अब र पनि यसमा अलिकति मर्मतको आवश्यकता भएको छ। अब यसमा चाँडै नै अब हाम्रो राजदूतावासबाट पहल भएर यसलाई चाँडै नै बन्छ भन्ने हाम्रो आशा पनि छ। र अरू यहाँको जो महत्त्व छ काशीको महत्त्व, किनभने अब सबै तीर्थयात्रीहरू आएर यहाँ बस्ने, श्राद्ध गर्ने, जति पनि कर्म जस्तो यज्ञोपवीत संस्कार जस्तो चिज गर्नुहुन्थ्यो, उहाँहरूलाई अलिकति यहाँ बस्नको रहनको अलिकति असुविधा भएको हुनाले हामीले उहाँहरूलाई सुविधा दिन सकेका छैनौँ। यो चाँडै बनेदेखि यो वृद्धाश्रम, वृद्धहरू पनि धेरै नै समस्यामा हुनुहुन्छ, उहाँहरूलाई बस्ने खानेको असुविधा छ। र पनि उहाँहरू जसोतसो अब काशीमा आएका छौँ, काशीमा जस्तो दुःख सुख भए पनि बस्छौँ भनेर उहाँहरू आँगनमा, हाम्रो धर्मशालाको आँगनमा हामीले राखेका छौँ र भोजन पनि त्यहीँ आँगनमै हामीले बनाएर उहाँहरूलाई खुवाउँदैछौँ आजसम्म। यहाँको दयनीय स्थिति छ र म सबै नेपाल सरकारका पदाधिकारी जति पनि हुनुहुन्छ, सबै शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई यही अपिल गर्न चाहन्छु कि उहाँहरूले यसलाई अलिकति हेरिदिनु पर्यो। र काशीमा एउटा हाम्रो प्रसाद छ, यो प्रसाद चाहिँ हामीहरूले सबैले जोगाएर खानु पर्यो भन्ने मेरो धारणा छ यसमा।
हस्, धन्यवाद।